अब हेरौँ न कति चाहिँ काम भइसकेको भइसकेछ यो साइडहरू त डल्लै। ओहो, यो रुमहरू डल्लै प्लास्टर भइसकेको छ, डल्लै प्लास्टर भएछ नि त हौ रुमहरू त। नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ सुरु भइसकेको छ। ए बाजे नातिबाट है, गुड मर्निङ है।
अनि बस्तीमा गएर पेमेन्ट गरेर लटाटै
ओके।
म चाहिँ
फर्क्यो।
अन्त गाइस हाम्रो घर पनि तल कति बढ्ने के बढ्ने है तपाईँहरूले पनि देख्नु पर्छ आज चाहिँ त्यो पनि
माथि वाला।
म्याडमहरू जान्छ।
देखाइदिन्छु है। अब यहाँ गाडी निकाल्नुको लागि बसिरहेको छु त यहाँनिर चाहिँ हो। आज त हामी अलिक ढिलो ढिलै गएको, 11 बजीतिर हो।
पनि स्टार्ट गरेर घर निकाल।
गाडी स्टार्टमै राखिरहेको छु त अन्त।
ए म त
अर्को गाडी पनि स्टार्ट गऱ्यो भन्दा हाम्रो गाडी हो स्टार्टमै छ। गाइस पार्किङबाट चाहिँ निक्ल्यो, निक्लेको बित्तिकै पानी पनि सुरु भयो। के कसो भयो?
हजुर हो नि।
अब आज हामी तिन टाउके गएको छौँ, म बाबा पुकु तल नयाँ घर हेर्ने र बाबाले भन्छ निकै प्लास्टर स्लास्टर पनि भइसकेको छ भन्छ। तपाईँहरू खेल खेलमा पैसा कमाउनु चाहनुहुन्छ भने क्र्यास भन्ने गेम ल्याएर आएको छु मैले। त्यो चाहिँ तपाईँहरूले वान एक्स प्लेटफर्ममा खेल्नु सक्नुहुन्छ। त्यो आउँदा तपाईँलाई म लाइभ खेलेर देखाउँछु कि यो माथि जाँदै गरेको मिटरलाई चाहिँ तपाईँले प्रोटेक्सन गरेर स्टप गरेर पैसा जित्नु सक्नुहुन्छ। र मेरो प्रोमो कोड चलाउनु भयो भने तपाईँले स्पेसल welcome bonus 66,000सम्म पाउनु सक्नुहुन्छ। लिङ्क कमेन्टमा राखिदिन्छु, मेरो प्रोमो कोड चलाउनु चाहिँ नबिर्सिनु होला। भयो है
अब यस हप्ता सिटिङ रुम पनि सक्छ।
है
त्यहाँबाट बाहिर 3 पाटा गर्नुपर्छ।
ए मतलब दुईवटा त सकिसकेछ, अब बाहिर मात्रै रहेछ है।
बाहिर
निकै सकिसकेको छ गाइस तल बाबाले भनेको अनुसार अहिले हामी पनि हेरौँ है गएर। हो भाबी चाहिँ फेरि सिटिङ रुम चाहिँ आजदेखि सुरु, सिटिङ रुम चाहिँ आजदेखि सुरु अरे।
चाहिँ आजदेखि सब।
अब हेरौँ, म त गएको कति भयो, म त नगएको गाइस, कति कति निकै भयो।
यहाँ बार्बी।
म त ढिलो ढिलो जाँदैछु नि त।
बार्बी तयारी हुँदैछ,
तिम्रो बार्बी यता हेर त पुग्यो, तिम्रो बार्बी चाहिँ कहाँ तल बनाउनु कि यहाँ बनाउनु? तल बनाउनु।
तलै बनाउनुपर्छ।
यस
अर्को घरमा बनाउनु
तल अन्त ठुलो जग्गा छ त।
ए तल ठुलो जग्गा छ अरे हो, होला यहाँ पनि सानो भइहाल्यो। आज चाहिँ नयाँ जग्गाबाट आइभयो है पुग्यो है, नयाँ जग्गा है।
नयाँ
यो चाहिँ अहिले मार्चकबाट घुमेर जानु पर्छ नि त गाइस हो। अन्त पुकुले चाहिँ कहिले आइपुग्छ कि कहिले आइपुग्दैछ भन्दैछ है बा।
बाटो गडबड भयो के।
अब हामी चाहिँ यस्तो घुमेर जानुपर्छ नि त। आइपुग्नु आँट्यो ल, पुकुलाई पनि एक्साइटेड भइरहेको छ घर हेर्नुको लागि।
यहाँबाट
यहाँ चाहिँ अलिक खराब रहेछ गाइस बाटो, अलिक खराब रहेछ पुग्यो यहाँ चाहिँ बाटो है।
यहाँ चाहिँ त्यो नाली क्या
अब ऊ पर चाहिँ सुब्बाको मन्दिर छ नि गाइस, याक्तुम्बाहरूको मन्दिर ऊ पर है।
ठुलो है।
त्यो भए ल है गाइस, हामी त्यहाँ जाने, हामी घर जान्छ याद छैन।
जान्छ।
यो चाहिँ
हामी त तल सिङताम बाइक आउँदैछ। याक्तुम्बाहरूको मन्दिर हो, बाबाहरूलाई देखाउँदै लगेको। पुकु के खाने अरे?
जुस।
जुस। गाइस अब यसले जुस खाने भन्छ। अब यहाँ चाहिँ कहाँ रोकिदिने होला हो। म्याडमको डिमान्ड बढ्दै जाँदैछ अलि। अब दोकानमा गएर रोक्छु, यसलाई जुस खुवाउनु पऱ्यो किनभने हाम्रो म्याडम हो। के गर्छु पुकु, खुवाउनु पऱ्यो?
हजुर हजुर
ल ल ल गाइस अब ल खुवाउँछु। गाइस यहाँ चाहिँ यसलाई स्ट्रबेरी जुस चाहियो अरे ऊ।
मलाई केही खानु
ल झर झर त्यहीँ बस ल। अब नानीहरूलाई निकाल्नु पऱ्यो। अब स्ट्रबेरी जुस खाने भन्छ। वाइ the strawberry juice कहाँ पाउँछस्? आइज त यहाँ किन्नु स्ट्रबेरी जुस। के खाने अरे? स्ट्रबेरी जुस दामी माने बनाएको छ त। ल गाइस कुरकुरे सुर्की पनि किन्ने हो, बाबाले पनि चिया पानी खाइयो।
खायो त्यो घर आयो
अब चाहिँ लागु हल्का पानी पनि पऱ्यो नि त हो। भर्खर हामी कहाँ यो गाईहरू मात्रै आइपुग्दैछ। अब चाहिँ हामी छेउछेउ आइपुग्यौँ। तर अब म्याडम चाहिँ कुरकुरे खान्छु भनेर सुत्यो, बाबालाई पनि सेकेन्ड सिटमा पठायो।
आराम गर।
अब चाहिँ हामी छेउछेउै आइपुग्यो गाइस। यता सिङतामदेखि माथि चढ्यो नि त हो, घाटोबाट डाङ्गा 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 हुन थाल्यो, त्यसको मतलब चाहिँ पुग्यो। ल गाइस अब चाहिँ हामी घरको तल्लोबाट आयो। यहाँ दोकानमा चाहिँ भाउजूलाई के के बिस्किटहरू किन्नु गयो बाबा। ऊ चाहिँ मजाले सुतिरहेको छ। अन्त गाइस घर चाहिँ कस्तो भयो के भयो यसो मलाई पनि अस्ति नै हेर्नु मन परेको थियो है। तपाईँहरूले पनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, आज चाहिँ लाग्दैन यसो देखाउने तपाईँहरूलाई पनि। आइ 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 भन्ने कहाँ गएको कहाँ पुग्यो भन्दा जुरुक्कै उठ्यो नि हो। कहाँ पुग्यो भन्दा
सिधा।
सिङताम पुग्यो। अब त माथि घर हेर्ने बाजे कोही त दोकान अन्त उहाँ बाजे भन्नु।
बाजे।
ऊ बाजे आयो पनि त सुती भएपछि तँलाई मिठाई किन्दैन क्या उठ्दै पनि आमा खै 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 भन्ने जुरुक्कै बाबाले बिस्किट ल्याइथ्यो, स्याम्पू ल्याइछ। स्याम्पू चाहिँ किन ल्याएको?
यो स्याम्पू मेरो अस्ति किनेर राखेको।
ए बेलाको स्याम्पू अरे।
ल यो टार्जन दादालाई कोसेली तिमी आएपछि त दिनुपर्छ।
ल गाइस यो मिठाई सिठाई पनि किन्ने हो। भयो बाजु अब है ल है गाइस, अब हाँस्दै खेल्दै बाउ छोरा अनि नातिनी चाहिँ आइपुग्यौँ। के कसो पुग्यो?
अब चाहिँ हाम्रो बार्बी घरमा आइपुग्यो।
अब चाहिँ पुगेको बार्बी घरमा आइपुग्यो। यहाँनिर रोडमा पानीहरू बगेको नि त गाइस। आज धन्न म आएर होला पानी पनि कम्ती हो। यस्तो रोडमा चाहिँ भ्लग गर्नु मजा आउँदैन, सुनसान, गाडीहरू पनि कुद्दैन। अब हाइवेमा गरौँ भनेको त भएन हो। पानी त निकै स्पिडमा आउँदैछ नि गाइस, आम्मो पानी। पुग्यो यहाँ नुहाउने, उहाँ हेर्दा अगाडि पानी। यो जग्गा त दामी रहेछ, शीतल। यो घाम आउँदा पनि, घाम लाग्दा पनि आउँदा यो जग्गा शीतल हुन्छ नि, यो बाँसहरूले गर्दा। यहाँ त क्या क्या मजाको छ। अब चाहिँ यहीँ माथि त हो गाइस घर पनि हो। अब चाहिँ आइपुग्यो पुग्यो। कहाँ हो अन्त हाम्रो घर? ए, उतै जानुपर्छ अरे। यसलाई पनि थाहा भइसकेको छ गाइस।
सबै।
यहाँ त खुल्ला छ नि त, फेरि आएपछि त ऊ पर अब आइपुग्नु आँट्यो। बाटो चाहिँ यहाँ त फेरि रड्डी छ नि फेरि।
बाटो त यस्तो यस्तो हुँदैछ।
कस्तो कस्तो हुँदो रहेछ? बाटो त यस्तो यस्तो हुँदो रहेछ अरे गाइस, पुगुले भनेको। अब चाहिँ हामी छेउछेउमै आइपुगेको नि त। अब ऊ पर देख्दै गरेको डाँडादेखि चाहिँ उता हो, उयो रोडदेखि उहीँ उयो खोल्सादेखि अगाडि। अब त कति पनि छैन, 50 मिटर टाढो मात्रै हो। अब चाहिँ हामी छेउछेउमा आइपुगेको नि। यहाँ चाहिँ फेरि अब के गर्थ्यो होला बा त्यहाँको मान्छेहरू, काम गर्ने मान्छेहरू है?
अहिले देखिहाल्छ नि।
सुतिरहेको छैन के?
सिटिङ रुममा ड्याम कि ड्याम होला।
ड्याम कि ड्याम, ड्याम कि ड्याम। म बाबाले भन्दै सिटिङ रुममा ड्याम कि ड्याम हो। त्यसको लागि स्विमिङ पुल छ नि यहाँनिर गाइस हो। भर्खर भरिँदै रहेछ पुगुको स्विमिङ पुल चाहिँ। अब यो टर्निङ काट्यो कि चट्ट हेरेको हेर बिचरा। अब चाहिँ आयो गाइस, हेर्नु अब उहीँ हो। अब चाहिँ छेउछेउ आइपुगेको छु हामी चाहिँ घरको छेउछेउ छेउछेउ। घर चाहिँ कस्तो रहेछ भएछ भनेर यो पनि हल्का सफा गरिदिन्छु वाइपरले। अब चाहिँ ऊ चाट्टे यहाँ देख्नुभयो। अब चाहिँ यहाँ हो नि त ऊ। ए, प्लास्टर चाहिँ भित्रभित्र प्लास्टर गरेछ गरेछ। त्यो छेउमा गएर है। ल गाइस, म्याडमले भनेको पहिला यहाँ भाउजूलाई भेट्नुपर्छ, अन्त मात्रै घर जानुपर्छ अरे। अन्त अब चाहिँ हामी यहाँ माथि आइपुग्यो। खुल्ला छ भने नै यहाँ त कस्तो वातावरण खुल्ला, जङ्गलै जङ्गल, हरियाली हरियाली। बाबाले पुप्पु निकाल्दैछ परियाली। निक्ले निक्ले। अब चाहिँ निक्ल्यो। अनि भन्दा पनि है सिसा चाहिँ मैले अफै गरेको छु। अब यतिमा गाडी त छिर्छ हौ, टाटा पनि छिर्ने रहेछ। जाउँ एकछिन भाउजूलाई भेटेर गफसप लडाउँ है, के कसो भयो। ऊ पारि देख्दै गरेको छ, ऊ पारिको गाउँ चाहिँ चिसोपानी डोगे हो। अनि यो चाहिँ म चप्परे। यहाँ पनि चिल्लो बनाएछ नि त गाइस अहिले। यो चिया खाइन्छ है। यो चिया चाहिँ यहाँ पाकेको चिया हो नि त। कम्ती मिठो हुँदैन यो रातो चिया। त्यो माथिको क्यापिचिनो भन्दा यो बेस्ट हो नि त। धुवामा आगोमा पाकेको चिया चाहिँ अब सुर्प सुर्प खाएर त्यहाँबाट हल्का घर पनि देखाउनु पर्ने छ तपाईँहरूलाई। मैले पनि हेरेको छुइनँ, सिधै यहाँ आउँ अरे पुगुले माथि जाउँ माथि अरे। सिधै यहाँ आएर चाहिँ अब यसो गफसप गर्नु पऱ्यो भाउजूसँग म। अन्त त्यहाँबाट सिधै त्यहाँ घरतिर जान्छु। पुगु चाहिँ भाउजूले यता ओह्रालो ओह्रालो लग्यो होइन, म चाहिँ गाडी लिएर तलबाटै जानु पऱ्यो है, तलबाट घर पनि हेर्नु पऱ्यो, अन्त तल तलै जानु पऱ्यो। भाउजूले यो पनि लगाएछ प्लान्टहरू, नयाँ नयाँ प्लान्टहरू लगाएछ। अब भोलि पर्सि हेर्दा त कत्रो हुन्छ क्या, छिटो बढी त हाल्छ अहिले। यतिखेर चाहिँ मेन यो पानी पर्दा चाहिँ मलिलो हुन्छ नि माटो। अब हेरौँ न कति चाहिँ काम भएछ। यहाँ त हेर्नु गाइस प्लास्टरहरू भइसकेछ यो साइडहरू त डल्लै। ओहो, यो रुमहरू डल्लै प्लास्टर भएछ गाइस, डल्लै प्लास्टर भएछ नि त हौ रुमहरू त। यो रुम डल्लै भएछ प्लास्टर। अब यो बाहिर बाहिर रहेछ। ओ यहाँ यहाँ माथि आइज। यतातिर पनि डल्लै भएछ प्लास्टर, हेर्नु न कता कता प्लास्टर भएछ। ए डल्लै त प्लास्टर भइसकेछ गाइस अन्त यो डल्लै। यतातिर पनि डल्लै अब टाइल्सहरू लाउनु बाँकी रहेछ हो। यतापट्टि त प्लास्टर गरिसकेछ हौ गाइस भित्रभित्र। ओइ पनि यतातिर भएछ गाइस हो। यो टोइलेट बाथरुम हो, सब प्लास्टर गरिसकेछ नि। यता हौ, यहाँ तिम्रो रुम कुन चाहिँ हो? हेर त प्लास्टर भएछ, चिल्लो भएछ। हेर्दै गर, आइज यता। हाम्रो यो रुम पनि भएछ, डल्लै त भएछ प्लास्टर। हेर्नु है, यहाँ त अलिक अँध्यारो छ र हो, डल्लै भइसकेको छ प्लास्टर चाहिँ। ए यो मेरो रुम हो, यो चाहिँ यो मेरो रुम पनि, मेरो रुम आफ्नो रुम पनि प्लास्टर भएछ हो। ल है गाइस, सबै प्लास्टर भइसकेको छ रुमहरू पनि। निकै भएछ नआएको। माथि हेर्नु रुम है। ल गाइस, अब माथिको आज पुगु र म आएको नि रुम हेर्नु चाहिँ।
माथि।
पुगु अब कहाँ जानु हामी?
माथि हेर्नु।
माथि हेर्नु, माथि कति बन्नेछ हौ?
यहाँ पनि सिँढी, यहाँ पनि।
सिँढी सिँढी छ। अब ए यहाँ चाहिँ डल्लै पोस्टहरू हालिसकेछ गाइस, पोस्टहरू हालिसकेछ गाइस। निकै निकै यहाँ अब सक्दै आयो तपाईँहरूको आशीर्वाद र तपाईँको मायाले घर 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 भन्दै थियो। अब अलिक दिनमा हामी यहाँ सिफ्ट पनि हुन्छ, थाहै नपाइकन। ऊ डल्लै त भएछ यस्तो। अन्त यहाँ हेर्नु त, माथि जाऊ ल माथि।
अझ माथि जानु छ।
अब यो ढलाइ गर्नु मात्रै बाँकी छ, यो ढलाइ भयो भने सक्थ्यो त्यहाँबाट होइन पुग्यो। औ कौन यो पनि त डल्लै बुनेर राखेको जस्तो लाग्दैछ, सबै बुनेर राखेको रहेछ नि त। ए सबै त बुनेर राखेको छ गाइस, रेडी बनाइसकेको रहेछ। अब सबै रेडी बनाइसकेको छ। यहाँबाट चाहिँ दामी भ्यू पनि आउँछ नि त। सट्टै हो। त्यो भाउजू कहाँ गएको होला अन्त? यहाँबाट भ्यू हेर्नु न अन्त। आम्मामा के भयो? यता त्यताबाट टेक्छ र अन्त उताबाट। आम्मा तिमी यहाँ बस्ने, माथि रुम बनाइदिउँ तिमीलाई। ऊ अँ खुट्टा बस्ने ठाउँ हुन्छ नि त।
यहाँ चाहिँ खुट्टा पस्ने खालको।
कस्तो लाग्यो? ऊ पर हेर्नु, ऊ पर भाउजू हेर्दा ऊ पर भाउजू देखिस्। जाउँ जाउँ, पानी पऱ्यो भाउजू भन्नु।
भाउजू भन्नु।
ल गाइस अब यस्तो थियो है, आज यही हेर्न आएको, निकै काम भएछ। अब चाहिँ घर सर पनि घुम्ने है, तपाईँहरूलाई पनि देखाइदियो। अब हाम्रो घर चाहिँ निकै निकै अलमोस्ट कम्प्लिटै भइसकेको छ। हेर्नु न घर चाहिँ कति चाहिँ कम्प्लिट भइसकेको छ हेर्दै, डल्लै प्लास्टरहरू पनि गरिसकेको छ। अब यतातिर प्लास्टर गर्नु मात्रै बाँकी रहेछ। यो त मतलब यो रुम त डल्लै छ, मेन बेसी नै रुमको काम चाहिँ यो अब यहाँ रहेछ। यो सिटिङ रुमको गर्नु बाँकी रहेछ, यहाँ प्लास्टर गर्दैछ, यहाँ डल्लै रहेछ यो चाहिँ। यहाँनिर बाबा बसेको बसेको। अब यहाँ चाहिँ रहेछ अलिक गर्नु। यो रुम त सानो छ तर माथिको भएर यहाँ चाहिँ टोइलेट बनाइदिनु भनेर चाहिँ चट्ट पार्किङ। अहिले यो गाडी यहाँ राख्दैछ। अब यो रड पछि त यस्तो उयो लगाएर यस्तो लाउनुपर्छ नि, ग्रिल लगाएर माथि। अब यो सानो रुम त बाँचेको छ प्लास्टर गर्नु गाइस। अब चाहिँ लाग्दिउँ यहाँबाट। ल गाइस अब चाहिँ यहाँ यत्तिको भएछ हो, यहाँ हो प्लास्टरहरू सक्दै यहाँबाट दामी देख्दैछु नि त। ऊ पुगो चाहिँ ऊ पर छ। ल अहिले निकै भएछ अब चाहिँ।
अब त निकै पारा आयो। अब 12-15 घाना बाँस, 6-7 किलो नरिवलको रसी, त्यसले बाहिरको यो 3 पाटा त छिटो हुन्छ।
यस यस अँ यो बाहिरको मेन अब अलमोस्ट सकिसकेछ गाइस।
अलिक भित्र माथि।
अस्ति निकै भएछ, निकै काम भएछ है। ए जाँदैनस् भाउजू गएको ल, बाई बाई। भोलि पर्सि जाने हो माथि हाम्रोमा, चलो घुम आते।
कहाँ? अँ।
ऊ हेर्न त्यो,
खै नानु?
ऊ हेर्नु त्यो उताबाट आउँदैछ। बाजेलाई पछाडि पठाएर नि त्यो अगाडि बसेको। ल आइज
बाजे छ।
बाजे छ त, चढ न छिटो। ए खोइ ऊ भाउजूलाई बाई बाई गर, आन्टीलाई
बाई बाई।
उता हेरेर बाई बाई गर्दैन नि।
बाई।
ल भाउजू गयो ल।
ल नानी,
ल गाइस अब चाहिँ लाग्दिउँ बिस्तारै बिस्तारै। कस्तो लाग्यो पुगो घर?
मजा आयो।
घर कस्तो भएछ भनेको?
कस्तो दामी।
दामी भएछ? औ पुगुले भनेको दामी भएछ अरे घर हो, कस्तो दामी भन्दैछ घर हो। यहाँबाट चाहिँ दामी देख्छ नि गाइस सिङताम चाहिँ। ऊ तल हेर्नु हो, यहाँ तल हेर्नु न यसो यस्तो यस्तो भएर देखाइन्छ ल तपाईँहरूलाई मजाले।
ढुङ्गाले बाटो
सिङताम त यहीँ हो नि। काम हुने नि। ए त्यो ए आउनु पनि काम गर्दैछ नि यो सञ्जय दाजु घर है। ऊ तल घर बनाउँदैछ गाइस चाहिँ, यो हाम्रो चिनाजाना दाजु हो। ओ हामी पनि बिस्तारै बिस्तारै घरतिर लाग्नुपर्छ गाइस। बाटोमा के हुन्छ कसो हुन्छ भेट्नुपर्छ है। तपाईँहरूको आशीर्वाद र मायाले गर्दा यतिको घर चाहिँ बन्यो बन्यो। अब त बन्यो भन्दा पनि हुनेछ गाइस। अब त अलमोस्ट ट्याङ। अब त यतिको भयो भने तपाईँको बत्ती सत्ती लगाएर टोइलेट सबै बनाएर हल्का सरसर गर्दा हुन्छ, पेन्ट सेन्ट लगाएर। प्लास्टर त हो मेन त, त्यो पनि भइसकेछ गाइस। एउटा रुममा त एउटा फ्लोर त कम्प्लिटै अब त भइसकेछ। हाम्रो फ्यामिलीलाई पुग्छ नि त्यहाँनिर। चारवटा रुम छँदैछ। कति रुम छ बा? चारवटा रुम छ।
माथि 5वटा
ए पाँचवटा रुमले त ओखाइ पोखाइ सोकाइ पनि सबै पोखाइ पोखाइ सोकाइ पनि हुन्छ नि गाइस।
सबै हिसाबले बनायो।
पाँचवटा रुमले त टोइलेट बाथरुम सबै छ हो।
टोइलेट
नै हामी सर्दा हुनेछ गाइस। अब त बिस्तारै बिस्तारै अब माथि पनि अर्का घरमा कति दिन बस्नु होइन गाइस, रेन्ट तिरेर कति दिन बस्नु। अब घर भनेको बनाएपछि बस्नुको लागि हो। अब हेरौँ अलिक दिनमा के हुन्छ है, विदिन यही सालमा के हुन्छ सरिन्छ कि।
सालभरि सामान त्यहाँ
गाइस बाबाले चाहिँ हिजो यहाँ फोन छोडेको छ होइन बा, उयो घरमा हो। अब बाबा चाहिँ फोन लिनुहुन्छ। ल बाबा दोकान बन्द छ त, कहाँबाट ल्याउँ?
आइहाल्छ नि त्यहाँमा।
ए त्यही माथि हो त है। बाबा चाहिँ लिनु जाँदा हुन्छ फोन। म चाहिँ गाडी यहाँ राख्दै गर्छु बा, किनभने उताबाट गाडी आउँछ।
म जान्छु बाजेसँग।
किन किन?
हेर्छु नि कहाँ छोडेको।
लो बाबा लिएर आउनु।
म पनि जानु बाजेसँग।
लो गाइस बाबा चाहिँ फोन लिएर आउँछ।
छोडिदियो नि त त्यसलाई।
लो जा उताबाट झरेर जा।
अझै जानु खोज्छु।
ऊ गाइस ऊ पर पुग्यो बाजे नातिनी चाहिँ फोन लिनु। दुवैले फोन पनि रिसिभ गरियो। अब चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्छ। बाजेले त फोन ल्याउनु मात्रै परेछ त है बा। ऊ हाइजेक भयो। अब चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्छ गाइस। अब बाटोहरू पनि यस्तो छ हो, बिस्तारै बिस्तारै त फेरि झरीको टाइममा तपाईँको बाटोहरू त फेरि एकैछिनमा बन्द पो हुन्छ त, त्यो पनि डर सरी पो हुन्छ त। त्यो पानी झरीतिर हिँड्नु चाहिँ त्यही प्रब्लम हुन्छ नि गाइस, बाटोहरू बन्द हुने डर हुन्छ। अब यहाँ त अहिले त्यस्तो छैन, अघि हामीले देखेर आएको हो। यहाँ भने पुरा पानी बग्दैछ। अब उँधोतिर त्यो 32 नम्बरको बाटोहरू के कसो है। अब जहाँको बाटो पनि त्यस्तै हो गाइस। अहिले चाहिँ यतिखेर जग्गामा चाहिँ मलाई यो जग्गा चाहिँ मनपर्छ गाइस, मजाको लाग्छ हेर्नु न, क्या मजा छ हेर्नु ल। यहाँनिर चट्टे गाडम घाम लागेको बेलामा हेर्नु न, यहाँनिर छ हेर्नु न, यहाँनिर हेर्दैछ आम्मा क्या मजा छ हो, मजाको छ। अब चाहिँ यहाँबाट हामी उकालो सिधै जानुपर्छ। हामी चाहिँ अब सिङताम निक्ल्यो भनौँ न। अब यहाँदेखि 2 किलोमिटर हो यहाँदेखि माथि। कुकुर पनि सुत्न आँट्यो। अब चाहिँ मैले एकदम स्टपमा मात्रै खिच्नुपर्छ, किनभने चाहिँ अब हाइवे निक्ल्यो नि त। गाइस अहिले चाहिँ हामी यता मुनिबाट होइन उकालो जानुपर्छ, ऊ त्यो इनोभा राखेको जग्गाबाट क्या सिधा सधैँ नभए सधैँ यताबाट जान्थ्यो नि त। यहाँ छमेल आइपुग्यो, फेरि ताँत लाग्न थाल्यो गाइस। अब चाहिँ हामी आइपुग्यो हामी बस्ने जग्गा। ऊ दिपेश पनि रहेछ। ए कहाँबाट आएछ?
हेस्सा
एचएच
आएको जस्तो लाग्यो नि त मलाई।
यहाँ रात पनि परेन अब त्यही 4:45। बिहान ढिलो ढिलो गएको थियो नि त हामी, तपाईँको 12 बजीतिर गएको थियो हो। अन्त अहिले आउँदा आउँदा त 4 त बज्ने हो। तपाईँले स्याम्पू हेर्नु कति ल्याएको रहेछ, नुहाउनुको लागि ल्याएको अरे बुढा। ल बा सम्पत्ति कस्तो छ अरे? को को छ? सबै रहेछ घरमा। पसिनाले लगाइस। अब चाहिँ घरमा आइपुगेको छौँ है। अब यसो के हुन्छ के खोजी खानुपर्छ पहिला चाहिँ। अञ्जलीले चाहिँ टिलिक्कै बनाइसकेको छ, मेरो छाया देख्दो रहेछ यस्तो। र तैँले त म यहाँ आएको गफ नगर, उसले पो हुनु अरे। यहाँ पनि चनाक्कै बनाएछ उसले पो अरे, तैँले त गफ नगरे पनि हुन्छ। कसले हो? कोही भन्छ बुढीले बुढाले भन्छ, बुढाले भन्दैछ। अझ के भन्दैछ? तिमीहरू म त्यो सफा गर्ने भन्दैछ त। यस ल गाइस घर पनि चलाक टल्केछ र अन्त यता आएको बित्तिकै यो के गर्दैछ बाबु? माउसलाई देखेर झिलिक्कै माउस अहिलेसम्म यहाँ के गरेको थियो नि तिमीहरू? सुत्यो, बस्यो, उठ्यो, हग्यो, मुत्यो, छाद्यो। के भयो त?
कति ल्याएको छ?
एङ्ग्री बर्ड जस्तो बनाइदिएछ तँलाई त। र गाइस आज चाहिँ के कसो लाग्यो तपाईँहरूलाई? आज घर पनि निकै कम्प्लिट भएछ। तपाईँहरूलाई के कसो लाग्यो आजको भ्लग? आज यहाँ छेसोमा छोडेर गएको छु, भोलि फेरि कहाँ आउँछु है नयाँ दोस्रो नयाँ उमङ्ग लिएर। Bye bye. र अन्त गाइस भिडियोको अन्तमा चाहिँ म के भन्नु गाइस चाहन्छु भने हिजोको तपाईँहरूले दिपेशलाई यति मजाले राम्रो राम्रो विस दिनुभयो हिजोको भ्लगमा है, खुसी लाग्यो है। आउँदो दिनमा पनि दिपेशलाई त्यतिकै माया गरिराख्नु, हामी सबलाई माया गरिराख्नु।
अञ्जलीको पनि पुगेछ 2 lakh subscribe पुगिसकेको छ।
अञ्जलीको पनि 200K दुई, त्यो चाहिँ अब अञ्जली हामी सेलिब्रेसन गर्नेछ, त्यो त्यति त्यो तपाईँहरूको मायाले गर्दा 200K subscriber पनि पुगेको छ। र दिपेशलाई त्यस्तै माया दिनुभयो, आउँदो दिनमा हामी सबैलाई म त छक्कै परेँ गाइस, यति बेसी दिपेशको बर्थडे विस गर्नुहुन्छ भनेर तपाईँहरूले कि म त कमेन्ट यस reply गर्नु पनि पाइनँ, त्यसको लागि धेरै मनबाट सरी है।
माया दिनुहोस्। त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिमकैबाट thank you तपाईँहरूलाई।
तर धेरै धेरै धन्यवाद तपाईँहरूले मेरो भाइलाई यति बेसी मिठो मिठो बर्थडे विस गर्नुभयो है।
बर्थडे विशेष। अब यसले बिहा गरिदिनु कति दिन बस्छ होला दाजु?
होइन अब बिहा गरेर अब चाहिँ मैले के गर्नु
यसलाई बिहा गर, बिहा गर भनेर बिहा गराउनु पर्छ।
ल त गाइस, अब आजको भ्लग चाहिँ म यहाँ अब के गर्नुपर्छ भने अब यहाँदेखि त म चाहिँ मेरो एडिटिङ हुन्छ है, त्यहाँबाट फेरि भोलि बिहान उठेर नयाँ भ्लगपट्टि लाग्नुपर्छ है।